राम पश्चिम नम्बर 1 जिल्ला नुवाकोट मौजा कबिलासमा पुस्ता धेर बितेछ सोही थलमा बसेकोमा। गाउँ विकास समिति 5 गर्ने बुझ्नुहोस् 6 नम्बर वडा घर। जातको ब्राह्मण हुँ खनाल थर हो नाम मेरो गजाधर। बागमती अञ्चल काठमाडौँ जिल्ला धुमराईमा बस्छु, भगवानको नाम जप्न एकदम कम्मर कस्छु। वडा नम्बर 4 मा बस्छु अन्धकारको वनमा, कृष्ण लीला गाउन रहर लागिरहन्छ मनमा। राम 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 भगवानले नदिकन पाइँदैन खान, नाङ्गै आयौँ नाङ्गै जान्छौँ पाइँदैन लान। संसारमा जन्मेपछि बाँचिरहने को छ जानुपर्छ सबजनाले मनमा राखौँ होस। त्यसै कारणले महाराज नारायण भुल्नु हुँदैन, दैव भुल्नु हुँदैन हो। हातमा काम मुखमा राम बोल्नु हुँदैन। नारायण राम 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 संसारमा जन्मेपछि बाँचिरहने को छ जानुपर्छ सबजनाले मनमा राखौँ होस। मेरो मेरो भन्छौँ सबै मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। बाबु भन्थे बाजे भन्थे सबै भन्थे मेरै मेरो मेरो भन्दा भन्दै पुस्ता गए धेरै। हामी पनि मेरो भन्छौँ एक दिन जान्छौँ रित्तै, नाङ्गै आयौँ नाङ्गै जान्छौँ केही जाँदैन साथमा। पाप र धर्म अघि जान्छ लासै जान्छ घाटमा। नारायण छैन केही पनि, दैव छैन केही पनि हो। अबिन तरेको पल्ला छेउमा छैन केही पनि। नारायण हे राम राम कोहीलाई भने मोटर गाडी धन सम्पत्ति छैन, कोहीलाई भने बिहान बेलुका छाक टार्नलाई छैन। कोही बस्छन् महलमा इच्छा वर्जन गरी, कोही हिँड्छन् सडकमा रित्तो पेट गरी। नारायण ए हरि लीला अपारेको, दैव लीला अपारेको हो, जानी सक्नु छैन केही लीला परेको। नारायण यो संसार कमाउन भनेर कुदाएको छ महाराज, कुदैमा बाँचुन्जेल कुद्दा पनि खान पाएको छैन त। असारमा खेत बाँझो राख्ने मुस्रमा बाला काममा भेट्टाउँछ। यो हाम्रो पूर्व कमाइ हो महाराज, यो ख्यालका छैन, अलि गरेका कर्म भोलि बिहानै हो। त्यसैले गर्दाखेरि हे राम राम भगवानको नाम अबिन्तरको काम। हिँड्दा खाँदा बोल्दा जे गर्दा पनि सके। आज बाहुनलाई 1 रुपियाँ जग्गा दान दिनुभन्दा माथि के हुन्छ? खान नपाउने दिनदुखी दलितलाई त्यतिखेर यति लाऊ यति खाऊ बाबा भनेर त्यसो जाने हृदय पकालेर त्यसो सेवा गर्नु चाहिँ सबैभन्दा माथि त्यो ठुलो हुन्छ। यस्तो आत्म परात्मा चिन्ने अवस्था यही नै हो महाराज। यो ख्यालका छैन, कति झार भयो, कति किरा भयो, कति फटेक्रा गड्यौला, यी आदि गरेका चोला चौपाए दौपाए रुख वृक्ष झारहरू यस्ता बेहोर्दै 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 आज हामी भारतवर्ष पुण्यभूमि कर्मक्षेत्र यस्ता राजा भरत महाराजले राज्य गरेको थलो माता पार्वतीको जन्म स्थलमा जन्म लिन आइरहेका छौँ। यस्ता आत्मपरात्मा चिन्ने ज्ञानोपार्जन हामीसितै छन्, प्रभु कोहीसित माग्नु छैन। त्यस कारणले हिँड्दा खाँदा जहाँ जे गर्दा पनि परमात्मा मेरो होइन, प्रभु हजुरको चरणमा परेका छु, हजुरको सेवक हुँ म भनी यस्तो भावनालाई छोड्नु हुँदैन। त्यस कारणले गर्दाखेरि भगवान्को नाम सदाकाल हामीले जप्नु पर्छ। त्यसै नामले गरिकन मनको दुःख हरेछ। हे राम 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 छोरी दिए उग्रसेनले वसुदेवलाई, सामानहरू जुटाएर जन्ती ल्याउनलाई। जन्ती ल्याए घना घोर बजार न मथुराको दरबारमा छन्का झन न हात्ती र घोडा मिलाएर जोडा। नारायण ए हरे जन्तीको लस्कर दैव जन्तीको लस्कर हो, हात्ती र घोडा मिलाएर जोडा जन्तीको लस्कर। नारायण उग्रसेन महाराजले आफ्ना छोरी देवकीलाई झन् वस्त्र अलङ्कार पहिराएर खोपीमा तयार गरिएको छ महाराज। खोपीबाट लिएर आएर यज्ञमा प्रवेश गराउनु भयो। यतातिर यज्ञ विवाह कर्म अघि बढिरहेका छन् महाराज। उतातिर आफ्ना छोरीलाई दाइजो पत्र रथ विमानमा पठाइरहेका छन्। यथा प्रकारले सारा विवाह यज्ञ परिपूर्ण भयो र आफ्ना बहिनी ज्वाइँलाई पुर्याउनु भएर कंसासुरले रथमा राखेर गइरहेका छन् महाराज। जाँदा जाँदा केही दूरमा पुगेपछि उपरान्त आकाशवाणी भयो। कस्तो आकाशवाणी भयो भनेदेखि, हे महाराज, हे कंस, तिमी बहिनीलाई पुर्याउन भनेर गइरहेका छौ, यिनका आठ अङ्गहरूबाट तिम्रो मृत्यु हुन्छ भने। कठैपरि नारायण हरि त्यसै बेला फेरि नारायण आकाशवाणी भो दैव आकाशवाणी भो, त्यसै बेला अवसरमा आकाशवाणी भो। नारायण